हामी आज फेरि आशिष दाहालसँग छौँ, जो पोर्चुगलको पब्लिक ट्रान्सपोर्ट बस चलाउनुहुन्छ। नेपाली मध्येमा एकजना मात्रै हुनुहुन्छ। अस्ति हामी उहाँसँग कुरा गर्दै गर्दा उहाँको टाइम एकदम लिमिटेड, उहाँ चाहिँ कुरा गर्न नपाउने भएको हुनाले उहाँसँग थोरै मात्रै कुरा गऱ्यौँ। आज हामी उहाँसँग अरू उहाँ कसरी त्यहाँ पुग्नुभयो, कसरी के के प्रोसेस गर्नुभयो भन्ने कुरो हामी जान्नका लागि फेरि आज हामी आशिष सरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आशिष सर, मैले धेरैजनाबाट सुने कि 2 वर्ष नभएसम्म तपाईँको चाहिँ त्यो ठुलो गाडी चलाउन पाइँदैन भन्ने धेरै नेपालीहरूले मलाई भने। मैले एकजना नेपालीले गाडी चलाउनुहुन्छ भन्दा यो त हामी पहिलोचोटि सुन्यो हो, यो त चलाउन पाइँदैन भन्छन्। तपाईँ कसरी त्यहाँ पुग्नुभयो, कसरी चलाउनु भयो र के के गर्नुभयो? हाम्रो आम पोर्चुगलमा हुने युवाहरू जति काम नपाइराखेर बेरोजगारीमा बसिराख्नु भएको छ नि, उहाँ आम युवाहरूलाई तपाईँले प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद केशव सर। पहिलो त मसँग पहिला नेपाली ड्राइभिङ लाइसेन्स थियो बी क्याटेगोरीको। त्यो चाहिँ 2 वर्ष मैले कुरेँ, जसले गर्दाखेरि चाहिँ मेरो टाइम वेस्ट मात्र भयो र जब कि रुल्स चेन्ज भयो भन्यो र यहाँ अब हामीले 2 वर्ष लाइसेन्स भइसकेपछि चाहिँ तपाईँको कुरिसकेपछि चाहिँ तपाईँको बी लाइसेन्स चाहिँ पोर्चुगलमा चेन्ज नहुने रहेछ।
नेपाली लाइसेन्स क्यान्सल भयो, नेपाली लाइसेन्सलाई मान्यता दिएन।
क्यान्सल भयो। मान्यता दिन्छ र कुन आधारमा दिन्छ भने तपाईँको रिटर्न र प्र्याक्टिकल दुइटै गर्नुपर्ने भयो, जसले गर्दाखेरि चाहिँ मेरो टाइम सेम भयो क्या।
हजुर,
त्यो अब फेरि प्रोसेस त झन् लेन्दी हुने भयो।
सेम।
त्यो भएर मैले चाहिँ यहीँ पोर्चुगिज इन्स्टिट्युटमा गएँ र घर नजिकैको इन्स्टिट्युटमा गएर मैले पोर्चुगिज ल्याङ्ग्वेजमै पढेँ, गरेँ।
हजुर
गर्न सकिन्छ भने होइन, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
र त्यो बी लाइसेन्स निकालेँ। बी लाइसेन्स निक्लिने बित्तिकै मेरो उमेर 24 वर्ष कटेको भएर आज मैले बी लाइसेन्स निकालेँ र भोलि म यो डी लाइसेन्स, जब कि यो चाहिँ ड्राइभिङ पब्लिक बस चलाउने लाइसेन्स हुन्छ, डी चाहियो।
चलाउनको लागि डी चाहियो, डी चाहियो।
र त्यसको लागि चाहिँ तपाईँ भोलि नै, आज तपाईँसँग बी लाइसेन्स छ भने भोलि नै तपाईँ if training लिन पाउनुहुन्छ र फर्मोसाउ लिन पाउनुहुन्छ, त्यसमा कुनै दुविधै छैन। र जति पनि मान्छेहरू
अनि फेरि तपाईँ भन्नु 24 वर्षको कुरा गर्नुभयो नि, त्यो फेरि के हो त त्यो 24 वर्ष?
24 वर्ष चाहिँ तपाईँको उमेर हो, तपाईँको उमेर 24 वर्ष कटेको छ भने चाहिँ त्यो हुनु पर्यो, कटेको हुनु पर्यो।
ए, कटेको हुनु पऱ्यो, 24 वर्ष उमेर कटेको हुनु पऱ्यो। हजुर
र तपाईँसँग बी लाइसेन्स छ भने आजको भोलि नै तपाईँलाई डीको लागि तपाईँ क्वालिफाई हुन सक्नुहुन्छ र ट्रेनिङ लिन सक्नुहुन्छ। If privately लिन पनि सक्नुहुन्छ र इम्प्रेजाहरू, यहाँको विभिन्न इम्प्रेजाहरू छ जसले फ्री सर्भिस दिन्छ, फ्री ट्रेनिङ दिन्छ, त्यसको आधारबाट जान पनि सक्नुहुन्छ।
हजुर।
त्यो अप्सन भनेको तपाईँको हातमा हुन्छ।
अनि तपाईँ कुन अप्सनबाट जानुभयो त? तपाईँ सिधै तपाईँ सेन्ट्रो जिम्पेर्गोबाट जानुभयो कि तपाईँ आफ्नो कुनै छुट्टै छुट्टै कलेजमा पढ्नु भएर जानुभयो कि कुन कुन तरिकाबाट तपाईँ छिर्नुभयो त यो अफिसमा?
यो फिल्डमा छिरेको साथीभाइको ले पनि बुझेको हुनुहुँदो रहेछ र प्लस अनि म सेन्ट्रो इम्प्रेगो, म दिसेम्प्रेगो थिएँ यहाँको, त्यो आधारमा म गएँ र उनीहरूले त्यहाँ जान रिफर गरेको भएर म त्यहाँ गएँ।
हजुर
त्यहाँ गएर अब कम्पनीमा जाने बित्तिकै अब कम्पनीले त के भन्छ, हामीसँग त मोटोरिस्टै छैन, यहाँको अब ड्राइभरहरू नै बस ड्राइभर छैन, यो त हाम्रो लागि ठुलो अपर्च्युनिटी हो ल भनेर प्री कन्ट्र्याक्ट गर्छ।
हजुर हजुर
त्यो भनेको प्रमिस कन्ट्र्याक्ट हो र प्रमिस कन्ट्र्याक्टमै सबै कुराहरू लेखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले के के गर्नुपर्ने के गर्न नपर्ने कुराहरू त्यहाँ हुन्छ। र त्यसकै आधारमा हामीलाई ट्रेनिङ दिन्छ र ट्रेनिङ लिन्छ। पहिला सुरुमा रिटर्न हुन्छ, रिटर्नको जम्मा 350वटा क्वेसन हुन्छ, त्यो भनेको मजाले सक्नुहुन्छ।
हजुर हजुर,
इफ पोर्चुगिजमै कण्ठ गरे नि भयो, त्यो मैले इङ्ग्लिसमा गरे नि भयो, त्यो अप्सन छ।
इङ्ग्लिसमा गरे पनि। हजुर हजुर हजुर,
त्यो चाहिँ मेकानिक भन्छ होइन। त्यो मेकानिक गरिसकेपछि चाहिँ तपाईँको अर्को फिल्ड हो भनेको प्र्याक्टिकल हो। प्र्याक्टिकल पनि तपाईँले पहिला नै बस के अरे कार चलाइराख्नु भएको एक्सपिरियन्सको आधारमै सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन, उही ठुलो लाग्ने मात्र हो, त्यो गाह्रो छैन।
सजिलै। हजुर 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 हजुर, गाह्रो छ।
डी निकाल्नुहुन्छ, डीको लाइसेन्स ननिकालिकन तपाईँले एउटा सर्टिफिकाट दे एप्टिदाउ दि मोटोरिस्ता भन्ने एउटा हाम्रो क्याम्प सर्टकटमा क्याम्प हो, त्यो भनेको प्रोफेसनल, तपाईँको प्रोफेसनल फिल्ड हो यो भनेको, बस भनेको प्रोफेसनल फिल्ड हो र त्यसमा तपाईँ क्वालिफाई हुन सक्नुहुन्न विदाउट क्याम्प।
हजुर हजुर,
तपाईँसँग डी लाइसेन्स भएपछि मात्र फेरि यो क्याम्प गर्ने हो। त्यो भनेको जम्मा 140 घन्टाको हुन्छ। यो युरोपियन युनियनको रुल हो र त्यो अनुसार नै हामीले 140 घन्टाको त्यो कोर्स कम्प्लिट गरेपछि थ्योरी हुन्छ र 60वटा क्वेसन हुन्छ, 60वटा क्वेसन पास गर्न सक्नुपर्छ।
रुल रुल अनुसार त्यो थ्योरी। हजुर,
त्यो चाहिँ फेरि पोर्चुगिजमा मात्र हुन्छ।
त्यो पोर्चुगिजमा मात्रै।
र त्यो कम्प्लिट गर्ने बित्तिकै तपाईँ क्वालिफाई हुनुभयो पब्लिक सर्भिस दिनको लागि। तपाईँ भनेको एउटा त्यो कम्प्लिट हुने बित्तिकै एउटा फलेको आँप जस्तै हो, जब कि तपाईँ कुनै पनि बेला खान सक्नुहुन्छ। त्यो भनेको चाहिँ
ए, तपाईँको भनाइअनुसार हामी अरू सबै चाहिँ इङ्ग्लिसमा पनि दिन सकियो, तर चाहिँ जुन हामी जो डी लाइसेन्स निकालेर बस चलाउने बेलामा जुन एउटा साथी प्रोफेसर हामी त्यो थ्योरी गर्दैछौँ, त्यो चाहिँ हामी पोर्चुगिजमै दिनु पर्यो, त्यो इङ्ग्लिसमा दिन पाइएन।
प्रोफेसनल सर्टिफिकेट दिनु, हजुर त्यो पोर्चुगिजमै दिनुपर्छ, त्यो पाइएन, अप्सन छैन होइन, त्यो अप्सन छैन पोर्चुगलमा, जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
त्यो अप्सन छ। हजुर
त्यो भनेको तपाईँहरूले आफूले सक्नुहुन्छ, किनभने पोर्चुगलमा तपाईँ नर्मली गर्ने भनेको 2-3 वर्ष आएको टाइम भइसकेको हुन्छ, रेसिडेन्स कार्ड भइसकेको हुन्छ।
हजुर।
कतिपयले त अब नयाँ आउनेहरूले बाहिरै नै गरिसकेर पनि आएको हुन्छ होइन। त्यस आधारमा चाहिँ मजाले गर्न सक्नुहुन्छ, इजी छ होइन। तपाईँले दुःख गर्नु भने इजी छ क्या, दुःख गर्न सकेन भने चाहिँ त्यो
अब तपाईँ के भन्नुहुन्छ त यहाँ आम नेपालीहरू जति कैयौँ नेपाली हाम्रा दाजुभाइहरू बेरोजगारी हुनुहुन्छ, जो इङ्ग्लिसमा नेपालमा उहाँहरूको कुरा सुन्दाखेरि मास्टर डिग्री गरेर आउनुभएको छ, कोही चाहिँ अब साइन्स गरेर आउनुभएको छ, उहाँहरू भाँडै मान्नुहुन्छ। के तपाईँहरूले उहाँलाई कसरी तपाईँको यो गाडी चलाउनको लागि कस्तो सुझाव दिन चाहनुहुन्छ? उहाँहरू त इङ्ग्लिसमा तपाईँको चाहिँ लिखित पनि पास गर्न सक्नुहुन्छ, गाडी चलाउन पनि सक्नुहुन्छ, तपाईँको एउटै मात्रै थ्योरी बाँकी रह्यो पोर्तुगेजमा, उहाँहरू त गर्न सक्नुहुन्छ नि त। उहाँहरू त पढाइ लेखाइमा चाहिँ प्रष्ट छु भन्ने उहाँहरूसँग घमण्ड छ, तैपनि उहाँहरू भाँडै मान्नुहुन्छ, काम पाइएन भन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ पोर्चुगलमा कि ड्राइभरको अभाव छ, र उहाँहरूलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
यस्तो छ। मेन कुरा भनेको चाहिँ तपाईँको भित्री आत्मादेखि नै आउनु पऱ्यो केही कुरा गर्छु भन्ने। इफ अब तपाईँहरूलाई अब यो ठुलो कुरा त होइन, तैपनि यो कसैले नगरे भएर यो अहिलेको लागि हाम्रो लागि ठुलो कुरा पनि ठुलो कुरा हो नेपालीको लागि।
हाम्रो लागि ठुलो कुरो छ, हाम्रो नेपालीको लागि। नेपाली एकजना चाहिँ जो पोर्चुगलमा फर्स्ट पब्लिक बस चलाउनुहुन्छ, कास्काइस मोबी कास्काइसको पब्लिक बस चलाउनुहुन्छ, उहाँले चाहिँ यहीँ लाइसेन्स झिकेर र हजारौँ नेपालीहरूले मलाई भने कि सानो लाइसेन्स निकालिसकेपछि बी लाइसेन्स, अर्को हाई लाइसेन्स निकाल्नको लागि 2 वर्ष कुर्नुपर्छ भनेर मलाई कैयौँले, मैले तपाईँकै नाम लिँदा पनि कैयौँले त्यो भने। तपाईँहरू सुनिराख्नुपर्छ उहाँकै मुखबाट कि उहाँले बताइसक्नुभयो कि तपाईँ लाइसेन्स बी लाइसेन्स निकालेको भोलिपल्टै तपाईँ तालिम लिन जान सक्नुहुन्छ। र उहाँलाई फेरि पनि म आग्रह गर्न चाहन्छु आशिषजी, आम नेपालीहरू जति पनि लाइसेन्स निकालेर यहाँको लाइसेन्स निकालेर बेरोजगारी बसिरहेका छन् नि, काम पाइया छैन, यो छैन भन्छन् नि, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले कसरी आकर्षित गर्न चाहनुहुन्छ? तपाईँकै मुखबाट उहाँहरूलाई एकचोटि यो बारेमा बताइदिनुहोस्।
यस्तो छ, इफ उहाँहरूसँग चाहिँ बी लाइसेन्स छ भने प्रोसेस जुन जुन कुरा हो त्यो मैले भनिसकेँ होइन।
हजुर हजुर
र मेन भनेको अलिकति भाषा जानिँदैन, बुझिँदैन, अब हामीले भनेको मिस्टेक हुने हो कि भन्ने किसिमको भित्री डर हुन्छ नि।
हजुर।
जबसम्म त्यो हुन्छ भने त्यो सम्भवै भएन होइन। मैले गर्न सक्छु र अरूले if mistake भए पनि सुधार्न सक्छु पछिको दिनमा भन्ने हिसाबले नै यो फिल्डमा लाग्न सकिन्छ र गर्न पनि सकिन्छ। गरेको मैले नि, किनभने म पनि त्यस्तो पोर्चुगिजमा खतरा मान्छे होइन, मैले आफूले पनि सिकेको हो, भित्री इच्छादेखि नै गर्न सकिन्छ भन्ने भएको भएर नै त्यो फिल्डमा म सफल भएँ। तपाईँहरू पनि गर्न सक्नुहुन्छ। सधैँभरि अब रेस्टुरेन्टमै काम गर्नुपर्ने होइन, अब खेतीमै काम गर्नुपर्ने भन्ने कुनै त्यस्तो छैन। जब कि हामीले नयाँ फिल्डमा जस्तै मैले गरेँ भने तपाईँले पनि गर्न सक्नुहुन्छ, यसमा कुनै दुविधै छैन। त्यो हो। अब तपाईँहरूलाई चाहिँ यस्तो एक्स्ट्रा गाइडेड चाहिन्छ, एक्स्ट्रा इन्फर्मेसनहरू चाहियो, ट्रेनिङ कसरी लिने, के गर्ने, फ्रीमा ट्रेनिङ कसरी लिने, के गर्ने भन्ने खालको जुन किसिमको दुविधाहरू छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। म उहाँहरूलाई फ्री मजाले हेल्प गर्न सक्छु, फ्रीमा पाइन्छ।
भनेपछि यो चाहिँ ट्रेडिङ चाहिँ फ्रीमै पाइन्छ के? यो फ्रीमा ट्रेनिङ पाइन्छ के? ट्रेडिङले के पैसा पनि दिन्छ कि दिँदैन?
यस्तो छ, अब तपाईँ डिसेम्बरको हुनुहुन्छ र डिक्लेरेसन लिएर जानुभएको छ आइएफईबाट हो भने चाहिँ त्यो ऊ पनि पाउनुहुन्छ, तपाईँको यहाँको ट्रेनिङ गरेको पैसा पनि पाउनुहुन्छ।
हजुर
इफ छैन भने चाहिँ तपाईँ ट्रेनिङभरिको पैसा पाउनुहुन्न, आफै आफै गर्ने हो।
हजुर।
र काम सुरु भएपछि त अब भइ नै हाल्यो।
त्यो तपाईँ त्यहाँ सेटल भएपछि तपाईँको काम 100% छ,
100% छ। पोर्चुगलमा ड्राइभरै छैन, ड्राइभरै छैन।
ड्राइभरै छैन।
तपाईँ काम छैन भन्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, ड्राइभिङ फिल्डमा ड्राइभरै छैन।
अनि
पोर्चुगिज इभन यहाँको मान्छेहरू सबै माइग्रेट भएर अरू कन्ट्रीहरू पनि जान्छन् होइन, गइरहेछन्, गरिरहेछन्,
अरू देशमा गइरहेछन्, जस्तै हाम्रो नेपालीहरू जापान जाने, जापानीहरू अन्त आउने, यो चाहिँ यो कर्म चलिरहेछ।
त्यो गइरहेछन् होइन। अनि बुढा बुढाहरू हुनुहुन्छ, उनीहरू अब रिफर्मादो भइसकेपछि यहाँको भ्याकेन्सी अलवेज खाली नै हुने भयो, अब केले पूर्ति गर्ने भन्ने मान्छे नै छैन।
हजुर।
र उनीहरूको एउटा नयाँ टेक्निक के रहेछ भने ल्याङ्ग्वेज पनि मिल्ने भएको भएर ब्राजिलियनहरू, एङ्गोलाको मान्छेहरूलाई चाहिँ उनीहरूले सिधै हायर गरेर कम्पनीमा लिएर आउने, अनि उनीहरूले नै कार्ड बनाउन म्याक्सिमम् 6 महिनाको भिजा हुन्छ उनीहरूसँग, र 6 महिनाको भिजाको आधारमा नै उनीहरूलाई 6 महिनाभित्रमा रेसिडेन्स कार्ड पनि मिलिसकेको हुन्छ क्या।
अब तपाईँले अङ्गोला र ब्राजिलको कुरा गर्दै गर्दा हाम्रो कैयौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूको दुबईको लाइसेन्स छ, कोहीको माल्टाको लाइसेन्स छ, उहाँहरू त्यो अफिसमा जानुभयो भने उहाँहरू स्कल उहाँहरूलाई त्यो जब मिल्न कतिको सम्भव छ?
सम्भव छ। मेन त नर्मल्ली अब उनीहरूले
उहाँहरूलाई के रेजिडेन्सी कार्डको आवश्यक पर्ला त्यो अफिसमा?
यस्तो छ, पहिलो सुरुमा चाहिँ के भनेको थियो मलाई त्यहाँको एचआरले भने इफ पोर्चुगलकै लाइसेन्स भयो भने चाहिँ तैँले गर्न पाउँछस् भनेको थियो।
हजुर
तर उनीहरू जब कि ब्राजिलियनहरू विदाउट पोर्चुगिज लाइसेन्स पनि आएर काम गरेको आधारमा चाहिँ हामीले इफ तपाईँहरूसँग ल्याङ्ग्वेज थोरै ल्याङ्ग्वेज चाहिँ चाहिन्छ, विदाउट ल्याङ्ग्वेज किनभने हामी जुन देशमा बसेका छौँ त्यो देशको ल्याङ्ग्वेज भनेको साह्रै इसेन्सियल हो, सबैको लागि चाहिन्छ। उनीहरूलाई इङ्ग्लिस बोल्न आउने भएर पनि उनीहरूको भाषालाई रेस्पेक्टको हिसाबले पनि ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट नै हो होइन। ल्याङ्ग्वेज चाहिन्छ नै, ल्याङ्ग्वेज बोल्नु नै पर्छ, विकल्पै छैन। थोरै बोल्नुहोस् तर बोल्नु चाहिँ पर्छ होइन। ल्याङ्ग्वेज नभइकन गाह्रो, थोरै गाह्रो हुन्छ, किनभने पब्लिकहरूसँग कन्सल्ट गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, कसरी कुरा गर्ने त, सानो केही अब इन्सिडेन्ट भयो त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यो सानो बेसिक कुराहरू पोर्चुगिज जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट हो, चाहिन्छ भने होइन। त्यसको आधारमा चाहिँ विदाउट रेसिडेन्स कार्ड पनि भयो भने गएर कुरा गर्न सकिन्छ, समस्या छैन।
जे होस्, नेपालभन्दा बाहिरको लाइसेन्स, डी क्याटेगोरीको लाइसेन्स दुबईको, कतारको, अब तपाईँको माल्टाको, साइप्रसको छ भने उहाँहरूलाई त्यहाँ जाँदा उसैले तपाईँको चाहिँ सेफको डेटदेखि लिएर सम्पूर्ण काम उसैले गरिदिन्छ।
त्यसको लागि छ भने त्यो समस्या छैन। यस्तो छ, त्यस्तो केसमा चाहिँ अब इफ तपाईँसँग डी क्याटेगोरीको लाइसेन्स छ फर इक्जाम्पलको लागि कुनै पनि देशको इन्टरनेसनल लाइसेन्स जुन भ्यालिड छ पोर्चुगलमा पनि होइन, त्यो लाइसेन्स छ भने त्यहाँ गएर कन्ट्र्याक्ट भइसकेपछि त्यो कन्ट्र्याक्टको बेसमा तपाईँले आइमाको डेट लिएर काम गर्न सक्नुहुन्छ, त्यसमा कुनै डाउट छैन।
हजुर हजुर हजुर
मजाले अब डेट कम्पनी लिनलाई हेल्प गर्छ, किनभने ब्राजिलियनहरूलाई गरिरहेको आधारमा नै गर्छ भन्ने मैले पनि विश्वास गर्ने हो, किनभने म त्यो फेस गरेको छैन, जब कि मसँग अलरेडी रेसिडेन्स कार्ड भएको भएर होइन।
हजुर हजुर।
जसले चाहिँ तपाईँ नयाँ हुनुहुन्छ र कोही छैन भने आउनुहोस्, मसँग आउनुहोस्, म हेल्प गर्छु, त्यसमा कुनै ऊ लाग्दैन, चार्ज लाग्दैन होइन। आनन्दले फ्री भएर आउनुहोस्, म लगेर उहाँ कम्पनीमा प्रेजेन्ट गराइदिन्छु, तपाईँ त्यहाँ गएर बोल्ने हो भन्नुहोस्, सिचुएसन बताउनुहोस्, तपाईँसँग क्यापेसिटी छ भने जबले तपाईँलाई खोजि नै रहेछ, त्यसमा कुनै डाउट छैन।
तपाईँहरू सुनिराख्नुभयो हाम्रो आशिष दाहालले भनेको कुरा। तपाईँ यदि साइप्रस, दुबई, माल्टा, अन्य कुनै पनि नेपाल बाहेक बाहिरको कुनै पनि डी क्याटेगोरीको लाइसेन्स तपाईँसँग छ भने तपाईँको यहाँको रेजिडेन्सी कार्ड नभए पनि अब त्यो यो अफिसमा मुभी कास्काइस अफिसमा गएर तपाईँको आफ्नो लाइसेन्स र आफूले इन्टरभ्यू दिनुभयो भने तपाईँको चाहिँ त्यहाँ उसले तालिम पनि दिन्छ र तपाईँलाई रेजिडेन्सी कार्ड बनाउनको लागि डेट पनि उसैले लिइदिन्छ होइन। तपाईँहरू अलमल नपर्नुहोस्। तपाईँहरू अरूको चाहिँ टिकटक अन्य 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 नेपाली तपाईँको चाहिँ समाजवादीहरूका कुराहरू नसुन्नुहोस्, सिधै अफिसमा जानुहोस्। एकजना हाम्रो अब आशिष दाहाल त्यही फिल्डमै हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। तर चाहिँ विभिन्न व्यक्तिहरूले 2 वर्ष कुर्नुपर्छ भन्छन् नि, त्यसको लागि चाहिँ उहाँले भनेको सुनिसक्नुभयो। तपाईँहरू त्यही अफिसमा जानको लागि म अनुरोध गर्दछु। र आशिषजी, अर्को म कुरा तपाईँलाई सोध्दैछु कि तपाईँ सबैबाट सेलेक्ट भएर तपाईँले गाडी चलाइराख्नु भएको छ, तपाईँ नेपालको जस्तो त्यो मान्छेहरू चढ्दा झर्दा बोल्न पर्ने कुनै आवश्यक छ कि छैन त?
नर्मली यस्तो हुन्छ, अब त्यहाँ त्यति धेरै बोलिराख्न कम्युनिकेट गर्नु पर्दैन,
सबै बटनबाटै ढोका खोल्ने रोक्ने?
सबै हुन्छ। अब कहिलेकाहीँ अब डिजेबल मान्छेहरू हुन्छ, जस्तै व्हिलचेयरहरू ल्याइदिनु पर्ने, अब आफै झरेर हेल्प गर्ने आफ्नो ठाउँमा छ, कतिले गर्छन् कतिले गर्दैनन्, तर ड्राइभर भएपछि गर्नु त्यो रेस्पोन्सिबिलिटी पनि हो होइन।
हजुर हजुर। ए, व्हिलचेयर चाहिँ ड्राइभरले चाहिँ माथि उचाल्नलाई
ल्याउने लाने गर्नुपर्छ, भित्र भन्नाले गाडीभित्र राख्ने र गाडी बाहिर लाने त्यो आफूले पनि गरिदिनुपर्छ, त्यो ह्यान्डलभन्दा बाहिर गएर गर्नुपर्ने अवस्था हुन्छ।
ल्याउनुपर्छ। हजुर,
र अर्को कुरा भनेको चाहिँ त्यति धेरै कम्युनिकेट गर्नुपर्ने, जति तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ त्यसको 5% पनि बोल्नु पर्दैन,
5% पनि बोल्नु परेन। अब गाडी रोक्यो भने स्टप गरेको चाहिँ सिग्नल आयो भने रोक्नु पर्यो।
सिग्नल हुन्छ आनन्दले। अब चाहिँ जुन जुन पाराजाइ हुन्छ त्यो पाराजाइमा स्टप रोक्ने हो।
रोक्न के तपाईँ मान्छे भएले त्यहाँ स्टप गऱ्यो भने रोक्नुहुन्छ कि स्टप नगरे पनि रोक्नै पर्ने हुन्छ?
होइन, यस्तो छ, कोही मान्छे झर्नु छ भने रोक्ने हो, कोही मान्छे चढ्ने छ भने रोक्ने हो। इफ अब त्यो दुईवटा पाराजाइ छ, त्यो पाराजाइमा चाहिँ मान्छे नै छैन, झर्ने पनि छैन चढ्ने पनि छैन भने रोक्नु परेन।
नत्र रोक्नु परेन। ल, तपाईँहरू सुनिहाल्नुभयो होइन, पोर्चुगलमा काम छैन, काम छैन, काम छैन भन्नुहुन्छ। अब हाम्रो अब नेपालकै एउटा चाहिँ सान, अब हाम्रो यहाँ पब्लिक बस चलाउने यहीँको लाइसेन्स झिकेर तपाईँको यहीँको भाषा गरेर उहाँले चाहिँ 2 वर्ष पनि कुर्नु भएन, लाइसेन्स झिकेको 3 महिनापछि गर्नुभयो। गऱ्यो भने जुन ठाउँमा जे पनि सम्भव छ, नगरिकन तपाईँ एक ठाउँमा बसेर काम पाइएन, कोठा पाइएन भन्दै गर्दै गर्दा भन्दा आफू केही न केही खोज्न हिँड्नको लागि म समस्त नेपालीलाई आग्रह गर्छु। र म अर्को एउटा कुरा पनि तपाईँलाई जोड्न चाहन्छु कि नेपालबाट जति पनि 20 लाख 25 लाख दिएर यहाँ आइरहेका छन्, काम पाइरहेका छैनन्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट त मैले दिने सजेसन भनेको चाहिँ नयाँलाई भन्दा पनि यहाँ जसले रेसिडेन्स कार्ड लिइसक्नु भएको छ उहाँहरूलाई पनि अब यो देशमा हाम्रो बस्ने सपना कसैको नै हुँदैन, लगभग 99% चाहिँ यो देशभन्दा बाहिर गएर केही गर्छु भन्ने हुन्छ, पैसा कमाउने भन्ने हुन्छ। हाम्रो जीवनको सबभन्दा वन्डरफुल टाइम, हाम्रो जीवनको सबभन्दा प्रोडक्टिभ टाइम चाहिँ हामीले यहाँ स्पेन्ड गरेका हुन्छौँ। जुन जुन ड्युरेसनमा चाहिँ हामीले केही कुराहरू सिकेर, केही कुरा हातमा लिएर भनौँ न, यो भनेको एउटा हिरा हो क्या।
तपाईँ भन्नुहुन्छ नि सबैको चाहिँ अरू ठाउँमा जाने कुरा गर्छन्।
तपाईँसँग यो चिज लिएर चाहिँ अरू ठाउँमा गएर गर्नु
अब तपाईँ जस्तो जागिर पाइसकेपछि अरू देशमा जान के आवश्यक छ? अरू देशमा पनि त यति नै होला कमाइ, योभन्दा बढी त कमाइ हुँदैन।
यस्तो छ, कमाइ यस्तो
तपाईँको कमाइ तपाईँको हिसाबमा त जुन तपाईँ गाडी चलाइराख्नु भएको छ, तपाईँको त 2000 2200 2500 यहीँ पर्न आउँछ भने अन्य देशमा जान आवश्यक छ र?
यस्तो छ, अब कतिपयको इच्छाको कुरा पनि हुन्छ, मान्छेमा भर पर्छ। तर मेरो इच्छा भनेको चाहिँ अन्त जाने पनि हो। प्रश्न कुरा मेरो अब कतिपय यहाँ बस्नु सक्नुहुन्छ, उही उहाँ गए पनि 2000 बचाउने हो, यहाँ बसे पनि 2000 बचाउने हो भने नजाँदा नै सजेस्ट गर्छु म। तर म जान्छु, किनभने मैले यहाँभन्दा पनि धेरै अपर्च्युनिटी अरू ठाउँमा देखेको भएर म जाने सोचमा नै छु होइन। त्यो हिसाबले गर्ने, त्यो हिसाबले जाने हो।
अब फेरि म तपाईँलाई अर्को कुरा काटेँ, तपाईँको रेस्टुरेन्टमा काम गर्ने मान्छे र तपाईँको तलबमा कति अन्तराल होला त्यो सोध्न मिल्छ होला?
मिल्छ, किन नमिल्ने? किनभने मैले आजभन्दा अगाडि जब कि यो जबभन्दा अगाडि म रेस्टुरेन्टबाटै काम गरेर यो फिल्डमा आएको हो, जसले गर्दाखेरि चाहिँ मेरो तलबको कुरा गर्ने हो भने धेरै नै फरक पर्छ।
हजुर
जसले अब हुन्छ नि रेस्टुरेन्टमा दिनुपर्ने सेवा सुविधाहरू हामीलाई धेरै कम दिइरहेको हुँदो रहेछ, किनभने हामीले नबुझेका रहेछौँ, नखोजेका रहेछौँ, थाहा नभएको हुँदो रहेछ हामीलाई होइन।
हजुर
हामीलाई हाम्रो काम हाम्रो श्रम मात्र लिइरहेको हुँदो रहेछ रेस्टुरेन्टहरूले।
हजुर।
तर यो फिल्डमा जुन मैले गरिरहेको ठाउँमा त्यो हुँदैन। मेरो हरेक मिनटको भ्यालु छ होइन, त्यो हरेक मिनटको उनीहरूले पे गरिरहेको हुन्छ। त्यो भएको भएर यो फिल्ड चाहिँ पर्फेक्ट फिल्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको भनाइअनुसार अन्य व्यक्तिले 3 महिना रेस्टुरेन्टमा काम गर्नु र तपाईँले 1 महिना काम गर्नु, यो फिल्डको चाहिँ कमाइ राम्रो,
राम्रो छ, कमाइ राम्रो छ, जे होस् तपाईँ सेटिस्फाई हुनुहुन्छ।
सन्तुष्ट।
कमाइ त मान्छेले जति पनि अब भन्ने नै हो भने यो फिल्डमा तपाईँको यो डी क्याटेगोरीको लाइसेन्स लिइसकेपछि सीको लिनलाई एकदमै सजिलो छ तपाईँको, एकदमै सजिलो।
हामी लाइसेन्सभन्दा पनि अब हाम्रो नेपालीहरू नेपाल छोड्नुको कारण
होइन, मैले भन्न खोजेको चाहिँ ट्रक पनि छ अप्सन, ट्रक पनि छ,
पैसा कमाउनु हो, फ्यामिली हेर्नु हो, बाबुआमा हेर्नु हो, दाजुभाइ दिदीबहिनी हेर्नु हो। अब एउटा रेस्टुरेन्टमा काम गर्ने, एउटा टमाटरमा काम गर्ने व्यक्तिले त दिदीभाइ, श्रीमती, मामा माइजू हेर्न सक्दैन। जस तपाईँको जस्तो काम गर्ने व्यक्तिलाई त इनफ पैसा देखियो यो देशमा पनि, होइन?
छ छ छोड्नु
कति कति नेपालीहरूले यो पोर्चुगलमा पैसै छैन, पैसै छैन, पैसै छैन भन्छन्। अब त्यसको ज्वलन्त उदाहरण त तपाईँ नै देखिनुभयो। अब तपाईँको 2000 2500 त तपाईँको नर्मलै देखियो, 2000 2500 होइन, तपाईँको 3000 पर्न आयो भने त अब पोर्चुगलमै अन्य देशको सराबर कमाइ देखियो, होइन?
हिसाबले अलिकति खट्नुपर्छ छ, खट्दाखेरिको अवस्थामा यहाँ समस्या छैन। देखियो अझ
भने अब अन्यहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? अब उहाँहरू हातमा सिपै छैन, कमाइ छैन भन्नुहुन्छ, के छैन भन्नुहुन्छ। अब अरूको हिसाब र तपाईँको अरू 3 जना 4 जनाले कमाउने पैसा त तपाईँ एकजनाले कमाउनु भयो, तपाईँको इज्जतै अर्कै भयो, तपाईँ कसैसँग बोल्नै परेन भने तपाईँ के भन्नुहुन्छ त अन्य अब जो पढे लेखेका छन्, जति ठुल्ठुला कुराहरू गर्ने, जति लाइसेन्स लिएर बसेका छन्, ती भाइहरूलाई, यहाँ पोर्चुगलमा भएका भाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? अन्तिम पटक एकचोटि भाइहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ, जसको लाइसेन्स छ, जसले लाइसेन्स निकाल्न सक्छन्, जसले सामान्य पोर्चुगिज बोल्न सक्छन्, जो इङ्ग्लिसमा ट्यालेन्ट छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
त्यही हो, म भनेको चाहिँ अरूले के भन्यो भनेर त्यो भनाइको पछि कहिले पनि नलाग्ने मान्छे, किनभने म जे कुरा जे गरे पनि आफै गएर भिड्ने मान्छे हो र त्यो आफैले नै गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो।
के सजेसन दिन चाहनुहुन्छ?
त्यस भएर मैले चाहिँ अरूले के भनेको पछि नलाग्नुहोस्, तपाईँहरू फिल्डमा जानुहोस्, आउनुहोस्। मैले गरेको ठाउँमा नै गर्नुपर्छ भन्ने छैन। तपाईँ अब इन्स्टिट्युटमा गएर बुझ्नुहोस् होइन, त्यहाँ गएर पनि कतिले गरी पनि रहेछन् होइन, गर्नुहोस्, त्यसको लागि कुनै समस्या छैन। तपाईँ भिड्नुहोस्, बुझ्नुहोस्, आइएमटी जानुहोस्। आइएमटीमा इन्फर्मेसनहरू भनेको एकदमै पर्फेक्ट इन्फर्मेसन हुन्छ यो फिल्डको, यहाँको आइएमटीले सबै कुराहरू हेर्ने हो होइन। र जति पनि अब यो गर्न सकिने वातावरण हुँदाहुँदै पनि नगरेको अवस्थामा, इन्फर्मेसनहरू नपाएको अवस्थामा, मिसगाइडेड भएको अवस्थामा पछि पर्ने आफ्नो ठाउँमा छ। तर अब हुन्छ नि, गाइड गर्ने मान्छे राम्रो भयो, यो गरे पनि हुँदो रहेछ है भनेर कस्तो अब यहाँ गर्ने कुराहरू हुन्छ नि, त्यो जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ राम्रो इन्फर्मेसन पाएको अवस्थामा चाहिँ यो फिल्डमा जानलाई राम्रो बाटो छ।
अब हाम्रा युवाहरू, हाम्रा जति पनि दाजुभाइहरू आइएमटीमा लाइसेन्स निकालिसकेपछि आइएमटीमा जान ठिकै हजुरको जुन काम गरिराख्नुहुन्छ मोबी कास्काइस, त्यो अफिसमा आएर, त्यो एजेन्सीमा आएर कुरा गर्दा राम्रो।
यस्तो छ, अब आइएमटीमा भनेको इन्फर्मेसन पाउने हो, आइएमटीले केही नै गर्ने होइन, गर्ने तपाईँले हो होइन।
हजुर हजुर
इन्फर्मेसन जे हो त्यो चाहिँ आइएमटीमा हुन्छ।
हजुर।
र कामको खोजीमा हुनुहुन्छ तपाईँ, मेरो कम्पनीमा मात्रै आउनुपर्छ भन्ने छैन। तपाईँको यो क्यारिस छ, जुन क्यारिसमा पनि लिस्बन छ, धेरै कम्पनीहरू छ।
क्यारेज छ, लिस्बन छ, सिन्त्रा छ,
त्यो कम्पनीमा गएर सिबी डी क्याटेगोरीको लाइसेन्स छ र क्याम्प छ भने त्यहाँ गएर आइज त आइज, काम गर्दे भनेर भन्छ।
हजुर होइन, सीको लाइसेन्स भएको व्यक्ति मात्रै जाने कि बीको लाइसेन्स भएको व्यक्ति पनि म सीको डीको लाइसेन्स निकाल्न चाहन्छु?
होइन, उनीहरूले यस्तो हो क्या, कस्तो हुन्छ भने बीको लाइसेन्स भएको हुनेहरूलाई चाहिँ इन्स्टिच्युटमा गएर डी लाइसेन्स नभइकन उनीहरूले लिँदैन होइन।
हजुर हजुर
र अनि कतिपय कम्पनीहरूले चाहिँ इम्प्रेजाहरूले के गर्छ भने फर्मसाउ, जुन फर्मसाउ दिनुपर्ने हो त्यो चाहिँ एकदमै उनीहरूले पनि दिन्छ अनि फ्रीमा दिन्छ।
हजुर तालिम। हजुर,
कतिपय कम्पनीले फ्रीमा गर्छ, कतिपय कम्पनीले पैसा लिन्छ र कतिपय कम्पनीले तपाईँले कमाउँदै तिर्छु भने पनि पाउनुहुन्छ होइन, कमाएर तिर्छु भनेर पनि पाउनुहुन्छ।
पैसा लिन्छ। हजुर हजुर, कमाएर तिर्छु भने
अब तपाईँ बिचमा छोड्नुभयो, फर इक्जाम्पल कुनै पनि कन्ट्री अब राम्रो अपर्च्युनिटी पाउनुभयो भने अब तपाईँले पढेको जुन 1500 2000 कति हुन्छ त्यसको त्यो तिर्नु पऱ्यो अनि गर्न सकिन्छ।
त्यो तिर्नु पऱ्यो। हजुर,
गर्नुहोस् होइन, गर्नलाई कुनै समस्या छैन। तपाईँहरू बुझ्नुहोस्, फिल्डमा जानुहोस्, भिड्नुहोस्, त्यो समस्यै हुँदैन, अवसर छ अझ।
तपाईँहरू आशिषको कुरा सुनिराख्नु भएको छ। तपाईँको बी क्याटेगोरीको लाइसेन्स छ भने पनि तपाईँ डी क्याटेगोरीको लागि जानुहोस्। तपाईँको तालिम पैसा छैन भने पनि म कमाएर तिर्छु भने पनि कम्पनीले चाहिँ तपाईँलाई तालिम दिने भयो। तपाईँ सेलेक्ट भइसकेपछि कम्पनीले तपाईँलाई काममा लिने भयो। तपाईँ 2 वर्ष कुर्न आवश्यक पनि भएन, 3 वर्ष कुर्न आवश्यक पनि भएन। हामी आशिषजीले भनिसक्नुभयो, यहाँ बसेको युवाहरू खाली नबस्नुहोस्, हाम्रो भनाइ यही नै हो। यही जानकारी दिनको लागि मैले आज चाहिँ आशिषजीलाई टाइम मिलाउनको लागि भनिरहेको थिएँ र म आशिषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम जति पनि नेपालीहरू केही बुझ्नु पर्यो यसको बारेमा भने आशिषजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुकमा, वाट्सएपमा है। यही भन्दै म आशिषजीसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद आशिषजी।
धन्यवाद। केशव।